दोस्रो चाहिँ छ हाम्रो एडिफाई। एडिफाई चाहिँ को प्यासेज के छ त भन्दा कलोसियन 1:28। यसमा चाहिँ के भन्छ भन्दा, and we proclaim him admonishing every man and teaching every man with all wisdom, that we may present every man complete in Christ. अनि यो चाहिँ के हो त, किन हामीहरू चाहिँ मान्छेहरूलाई बनाउने काम हो यो चाहिँ? सुसमाचार सुनाएर मात्रै पुग्दैन। अघि नै भनिएको कुरा छ, हिजो अस्ति पनि भनियो, फलोअपको कुराहरू भनिएको छ। अनि यो चाहिँ किन गरिन्छ त भन्दाखेरि to build up believers towards like Christ like maturity. हामीले चाहिँ जुन मानिसलाई सुसमाचार सुनाउँछौँ, त्यो सुसमाचार सुनेको मानिसले यदि फर्केर हामीलाई अरू पनि प्रश्न सोध्छ, त्यसमा इन्ट्रेस्टेड रहेछ भने त्यो मानिसलाई चाहिँ हामी के गर्छौँ त भन्दा दोस्रो स्टेपमा लगेर हामी काम गर्दछौँ। दोस्रो स्टेप भनेको के हो त, तपाईँ हामी लिडरहरूले बुझ्नुपर्ने र प्र्याक्टिसमा ल्याउनु पर्ने कुरा चाहिँ के हो त भन्दा यसको उद्देश्यलाई फुलफिल गर्ने। उद्देश्य चाहिँ के हो त भन्दा उसलाई बनाउनु छ हामीले, we have to build him. हामी त्यो अनबिलिभर्सलाई के गर्नुपर्ने छ त भन्दा येशू जस्तै बनाउने पट्टि लाग्नु पर्दछ। येशू जस्तै बनाउने पट्टि लाग्ने कुराहरूमा हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तो पास्टर पावलले भनेको जस्तो क्यारेक्टर हेर्छ। अघि मैले भनेको थिएँ डिसाइपल कस्तो हुनुपर्छ, तपाईँको क्यारेक्टर, बिहेभियर, तपाईँ क्राइस्ट लाइक क्यारेक्टर छ कि छैन, अनि यो प्रकारको अरूलाई सेवा दिने छ कि छैन, यी तमाम कुराहरू छन् तपाईँ हामीले जिउनु पर्ने कुराहरू। त्यसै कारणले मैले भन्ने गर्दछु, के भन्ने गर्दछु त भन्दाखेरि character is greater than career भन्ने गर्दछु। हामी यहाँ अस्ट्रेलियामा आयौँ, तपाईँ हामी धेरै पैसा भएको मान्छे मात्रै यहाँ आउन सक्छ, तपाईँ हामी धेरै इङ्ग्लिस जानेको मान्छे मात्रै यहाँ आउन सक्छ, जोसुकै आउन सक्दैन। तपाईँ हाम्रो क्यारियर चाहिँ राम्रो होला, एकदम हाई क्लासको होला, तर हाम्रो क्यारेक्टर हामीले डेभलप गरेनौँ भने त्यो क्यारियरले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनौँ हामीहरू। त्यसले गर्दाखेरि यहाँ हाम्रो के गर्नुपर्छ, अरूलाई बिल्ड अप गर्नुको लागि हामी आफू पनि बिल्ड अप हुनुपर्छ। र यो जुन प्रकारको इडिफाईको उद्देश्य पनि के हो त भन्दाखेरि जुन बिलिभर्स भर्खर सुसमाचार सुनेर प्रभु येशूमा जन्मिएको छ, त्यो मानिसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बिल्ड अप गर्नु पर्यो। येशू प्रभु जस्तैको चरित्रमा उसलाई ढाल्नु पर्यो। अरूलाई सेवा दिने, अरूको लागि मर्नु पछि पर्नु परे पनि नपर्ने, अनि यस्तो प्रकारको कुराहरूमा हामीले उसलाई के गर्नु पर्यो, सेवाको कुरामा अनि समानताको कुरामा, जातभातको कुराहरू आउँदछ। समानता भन्ने बित्तिकै यहाँ त्यो कुराहरू केही पनि आउँदैन। अनि सबै कुराहरू हामीले उसको पहिलाको दिमागहरू हुन्छ, अनि त्यस दिमागलाई हामीले बिल्ड अप गर्दै प्रभु येशूको मार्गमा उसलाई ल्याउनलाई हामीले काम गर्नुपर्छ। त्यसको लागि पनि हामीलाई स्टेजहरू छन्, अनि त्यो पनि डाइरेक्ट हामीले गऱ्यौँ भनेदेखि उसले पचाउन सक्दैन। त्यसका लागि पनि स्टेजहरू छन्। स्टेज नम्बर 1 मा हामी के गर्नुपर्छ त भन्दाखेरि इन्टिग्रेट गर्नुपर्दछ। इन्टिग्रेट भनेर के भन्नुहुन्छ, कसैले भन्नुहोस् न। इन्टिग्रेट। अर्को गर्नुपर्छ इन्स्ट्रक्ट, त्यसपछि गर्नुपर्छ इन्भल्भ। इन्टिग्रेट भन्नाले यहाँ के भन्न खोजिएको छ भने त्यो मानिसहरूलाई हामीले जम्मा बोलाउनु पर्यो। बोलाइसकेपछि के गर्नु पर्यो, उसलाई बिस्तारो उसले के पचाउँछ उसलाई बताउनु पर्यो। बताएर मात्रै पुग्दैन, उसलाई इन्भल्भ पनि गर्नु पर्यो। के को लागि डिसाइपलरले कसरी इडिफाई गर्दछ त? त्यहाँ तीन प्रकारले इडिफाई गर्दछ। एउटा चाहिँ उसलाई बोलाउने, सिकाउने र उसलाई काम दिने। काम दिनको लागि के गर्नु पर्यो, तपाईँले उसको स्पिरिचुअल गिफ्ट के हो, ऊ डुअर हो कि इन्फ्लुएन्सर हो कि अनि ऊ चाहिँ रिलेटर हो कि के हो, त्यो कुरो तपाईँले उसँग वार्ता गर्दाखेरि त्यो पत्ता लगाइसकेको हुनु पर्यो। अनि हामी वार्ता गर्दा कुरा गर्दाखेरि कति गसिपहरू गर्दछौँ, कति हामी कुराकानीहरू कुराहरू काट्दछौँ। अब यो कुराहरू काट्छौँ, यो गर्छौँ, प्रभुको महिमा मात्रै गर्छौँ, यो हालेलुया हालेलुया गीत मात्रै गाउँछौँ। यसबाट त्यो मान्छे कस्तो हो भन्ने कुरो तपाईँले थाहा पाउनु न। फर इक्जाम्पल, तपाईँहरू यहाँ कतिपयमा यहाँ सङ्गति गरेको वर्षौँ भइसक्यो, तर पनि तपाईँले एकले अर्कालाई चिन्न सकेको अवस्था छैन। किन चिन्न सकेको अवस्था छैन भने तपाईँहरूलाई थाहा छैन कि त्यो मान्छे डुअरको इन्फ्लुएन्सर हो भन्ने कुरा। यसबाट म पक्का गरिकन भन्न सक्छु, किनभने तपाईँ आफैलाई आफू को भन्ने थाहा थिएन हिजो अस्ति, अहिले चाहिँ थाहा भयो। त्यसकारण leaders' eyes have to be opened.
हाम्रो आँखा पहिला खोल्नुपर्छ, हाम्रो आँखा पहिला खोलिनुपर्छ। हाम्रो आँखा खुलेन भनेदेखि हामी अन्धा हुन्छौँ। हामी अन्धा भयौँ भने अरूलाई गाइड गर्दाखेरि अन्धाले अन्धालाई डोर्याउँदाखेरि कस्तो हुन्छ, अनि त्यो तपाईँहरूलाई सिकाइरहनु पर्दैन। त्यसले गर्दाखेरि हामीहरू सबभन्दा पहिलो कुरा हामी के गरेर बुझ्नु पर्यो त भन्दाखेरि त्यो मानिसको गिफ्ट इन्भल्भको कुराहरूमा यहाँ म भन्दैछु। अनि त्यो इन्भल्भको कुरामा गर्दा तपाईँलाई मैले भनेको छु। र इन्टिग्रेटमा पहिलो कुरा जाउँ, how to win and keep people in a small group. र स्मल ग्रुपमा कसरी हामी राख्ने त? उसलाई हामीले बोलाउनु पर्यो, इन्भाइट गर्नु पर्यो। कहिलेकाहीँ अब चियापानको व्यवस्था मिलाउनु पर्ने हुन्छ कि के गर्ने पर्ने हुन्छ कि मलाई सुसमाचार सुनाउने दाइले जहिले पनि प्रोग्रामहरूमा जाँदाखेरि आफै पैसा तिरिदिनुहुन्थ्यो, हालाकि मसँग पैसा छँदै थियो। म भन्थेँ मै तिर्छु, उहाँले भन्नुहुन्थ्यो म तिर्छु, तेरो पैसा छ मलाई थाहा छ, तर I pay for you, I pay for you भनेर उहाँले भन्नुहुन्थ्यो। यसको मतलब के हो त भन्दाखेरि गरिबलाई मात्रै होइन रहेछ, तर प्रेमले गर्दाखेरि, हाम्रो प्रेमले गर्दाखेरि उनीहरूलाई गर्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरि के भनेछ हिब्रू 10:24-25 पनि यही कुरो भनिएको छ कि हामीले एकअर्कालाई इन्करेज गर्ने, डिस्करेज होइन, उत्साह दिने, निरुत्साह होइन, सहायता गर्ने, असहायता होइन, समानताको व्यवहार गर्ने, असमानतामा होइन। हामी कहाँमा कति जातभातका कुराहरू पनि आउँछौँ। हामी कुनै पनि प्रकारले ती जातभातका कुराहरू दिमागमा पनि ल्याउनु हुँदैन डिसाइपल मेकरले। त्यसैले गर्दा हामी इन्टिग्रेट उनीहरूलाई जम्मा गरेर स्मल ग्रुपमा how can we integrate them, how can we invite them in a small group. तपाईँको आफ्नो स्मल ग्रुपमा, तपाईँको आफ्नो, हाम्रो फिलिपिन्समा हाम्रो सानो स्मल ग्रुप थियो, त्यो स्मल ग्रुपमा अफ्रिकाको मान्छे पनि थियो, कालो न कालो, अनि हामी पनि थियौँ अलिकति धुर्मौला धुर्मौला पनि, अनि विभिन्न प्रकारका मान्छेहरू थियौँ, अनि विभिन्न प्रकारको हामी त्यो किसिमको गर्थ्यौँ। घानामा पुगेछ अहिले त्यो साथी, घानाको हो। दोस्रो कुरो इन्टिग्रेटमा के गर्न सक्छौँ त? हाम्रो उद्देश्य के थियो? How to win and keep people in a small group. मेरो स्मल ग्रुपमा म कसरी मान्छेलाई एट्र्याक्टिभ गर्न सक्छु? मेरो स्मल ग्रुपमा मैले यी मान्छेहरूलाई, मेरो मान्छेहरूलाई, मैले सुसमाचार सुनाएको मान्छेलाई म कसरी ल्याउन सक्छु? त्यो ल्याउने काम चाहिँ एक नम्बरमा हो एट्र्याक्सन, एट्र्याक्ट। यो चाहिँ एट्र्याक्सन गर्नुपर्दछ। कसरी? Let them see Christ in you. उनीहरूले कुनै पनि नयाँ मान्छे येशू देखेर आउने होइन, कुनै पनि नयाँ मान्छे व्यक्ति देखेर आउने हो। यो त येशूमा विश्वास गरेर पहिला चाहिँ जडा थियो, पहिला बदमास थियो, पहिला चोर थियो, पहिला यस्तो फटा थियो, अहिले येशूलाई विश्वास गरेपछि त यो मान्छे त मालको भएछ, हिरा भएछ, वाउ भनेर देख्ने मान्छेहरू। त्यसकारण टेस्टिमनी पावरफुल हुन्छ भनेको कारण त्यही हो। अनि मान्छेलाई देखेर मान्छेहरू चर्चमा आउँछन्, येशूलाई विश्वास गर्छन्, किनभने त्यो व्यक्तिको जीवन परिवर्तन भएको कुरा उनीहरूले देखेका छन् र त्यही परमेश्वरलाई उनीहरूले चाहेका हुन्छन्। त्यो द्वारा उनीहरू येशू देखिराखेका हुन्छन्। त्यो देख्नको लागि हामी के हुनुपर्छ? हाम्रो चरित्र, हाम्रो बोली वचन, त्यसले म भन्ने गर्छु, हाम्रो लुवाई, खुवाई, हिँडाई, चलाइ, बोलाइ कन्ट्रोल एन्ड मेन्टेन। बोलाइ, चलाइ, खुवाई, पियाई, हिँडाई कस्तो छ? यी जस्ता भर्बहरू छन् नि, यसमा हामी फोकस गर्नुपर्छ। कसरी बोल्छौँ हामी? चर्चमा कसरी बोल्छौँ, बाहिर कसरी बोल्छौँ, साथीसँग कसरी बोल्छौँ, श्रीमानसँग कसरी बोल्छौँ, श्रीमतीसँग कसरी बोल्छौँ? तपाईँ चर्चमा त राम्रो बोल्नुहुन्छ होला, तर आफ्नो श्रीमतीसँग बोल्ने कुरा तपाईँको कोठामा, तपाईँको ग्रुपको एउटा स्मल ग्रुपको त्यो मेम्बर आएको बेलामा, त्यो साथी आएको बेलामा तपाईँ र तपाईँको बिचको श्रीमतीको कुराहरू डाङ डाङ डुङ्नु परेको रहेछ भने उसले भन्छ यस्ता पनि हुन्छन् येशूमा पछ्याउने, त भोलिदेखि म आउँदैन, सबै चकनाचुर। Be careful every time. त्यसै कारणले हामीले यो विश्वास गर्नुपर्छ कि प्रभु मसँगै हुनुहुन्छ, चाहे त्यो मान्छे आओस् चाहे नआओस्, एनी टाइम ऊ आउन सक्छ। तपाईँहरूको मजा झगडा परिराखेको बेलामा टक्क घन्टी बजाएर आइदियो भने, दुईजना रातो रातो भएको बेलामा कतिजना त अब के हुन्छन् लिडरहरू, त्यो यसो दिने पनि हुन्छन्, त्यही दिएको बेलामा आयो भने don't Do that. पिआई हिँडाइ कसरी हिँड्नुहुन्छ, खुवाइ कसरी खानुहुन्छ, रेस्टुरेन्टमा गयो खाने बेला मन परेको चिज प्याक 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 खाने, क्विज गर्दाखेरि कसरी गर्नुहुन्छ, तपाईँलाई हेर्ने तपाईँको डिसाइपलहरूले के हेर्छन्, के बोल्छन्, के बुझ्छन्, उनीहरूले के विश्वास गर्छन्, समाजमा जाँदा तपाईँ के बोल्नुहुन्छ, कस्तो मान्छेसँग भेट्नुहुन्छ, एउटा केटी भेट्नुभयो भने के कसरी बोल्नुहुन्छ, एउटा केटा भेट्नुभयो भने कसरी बोल्नुहुन्छ। अनि फर इक्जाम्पल नै धेरै कुराहरू छ लाइफमा, अनि सबै कुराहरू तपाईँलाई हेरिराखेका हुन्छन् मानिसहरूले। त्यसै कारणले कसरी हामी एट्र्याक्ट गर्न सक्छौँ, कसरी हामी एट्र्याक्सन दिन सक्छौँ, मेरो लाइफ कस्तो छ, के तिनीहरूले मद्वारा येशू देख्छन्? Let them see Jesus Christ in you. त्यसपछि दोस्रोमा छ एक्सेप्ट वार्मली। एक्सेप्ट वार्मली। त्यो मान्छे कोर लागेको किन नहोस्, त्यो मान्छे चाहिँ तल्लो जात, माथिल्लो जात, उपल्लो जात, यहाँ त्यहाँ जेसुकै किन नहोस्, what ever, त्यस्तो किसिमको कहिल्यै पनि हामीले, चाहे त्यो कोरी नै किन नहोस्, चाहे त्यो चाहिँ के भन्छ काखी गनाउने मान्छे किन नहोस्, स्मल ग्रुपमा आउने मान्छे काखी गनाएर आइरहेछ, नो प्रब्लम, जस्ट सहनुहोस्, जस्ट फर जीसस क्राइस्ट। तर एउटा कुरो भनिदिउँ, उसको बर्थडे आयो भने चाहिँ साबुन र सेन्ट दिन चाहिँ नबिर्सिनुहोस् के। अनि त्यो फिटकिरी पनि दिनु होला एउटा। अनि उसले सोध्छ के गर्ने भनेर, अनि बताउनु तिम्रो काखी गनाउँदो रहेछ नि भाइ, तिम्रो मोजा गनाउँदो रहेछ नि भाइ भएर नभन्नु कहिल्यै पनि। गनाए गनाए एकछिन त गनाउने हो नि, नो प्रब्लम। पछि टाइम आएपछि सिकाउने, आफ्नै चेला हो, आफ्नै छोरा जस्तै हो, सिकाउने बिस्तारै। त्यसकारण एक्सेप्ट वार्मली, एकदमै खुल्ला दिलले, वार्म दिलले आफ्नो यस ग्रुपमा वार्मली एक्सेप्ट गर्नुहोस्, स्वीकार गर्नुहोस्। दुईटा काम गर्नुभयो भनेदेखि तपाईँले इन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। इन्स्ट्रक्ट गर्दा 2 तिमोथी 3:16-17 भन्दछ। अनि यो परमेश्वरको वचन हो, त्यो परमेश्वरको वचनले चाहिँ इन्स्ट्रक्सन दिनलाई एकदमै काफी छ भनेर बताउँदछ। तपाईँ हामीले यो कुरो जहिले विचार गर्नुपर्दछ कि तपाईँको आफ्नो दिमागबाट होइन, तपाईँको आफ्नो विचारबाट होइन, तपाईँको आफ्नो ज्ञानबाट होइन, त्यसरी इन्स्ट्रक्सन दिनुभयो भनेदेखि हुनसक्छ फेल हुनसक्छ कुनै टाइम, तर परमेश्वरको वचनबाट तपाईँ बोल्नुभयो भनेदेखि कहिल्यै फेल हुँदैन। त्यो फेल भयो भने पनि परमेश्वरको वचन फेल भयो भन्ने कुरा हुन्छ, तर परमेश्वरको वचन कहिल्यै फेल हुँदैन, कहिल्यै पनि। तपाईँहरूलाई अलिकति हिन्दू धर्म र यो कुरा अलिकति भनौँ। हिन्दू धर्ममा महादेव म पूजा गर्थेँ पहिला स्वस्थानी, अनि त्यो सबै हेर्दै गर्दाखेरि त्यहाँको राजनीति, अनि त्यो चाहिँ के भन्छ महादेवले त्यो तारका दैत्यलाई मार्न नसक्दाखेरि राजनीति गरेका, मिटिङ गरेका, अनि त्यसपछि उसको श्रीमतीमा उनीहरू चाहिँ के गरेका, विभिन्न भेष धारण गरेर गरेका, यी घुमाउरा पाराले यो प्रकारको षड्यन्त्र प्रकारले चाहिँ एउटा दैत्यलाई मार्नको लागि षड्यन्त्र रच्नुपर्ने कसलाई, देउतालाई। यस्तो कुरा बाइबलमा तपाईँ हामी कहिल्यै पाउँदैनौँ। परमेश्वरलाई कहिल्यै पनि षड्यन्त्र गर्नु पर्दैन, उहाँले अनुशासन छैन भने फ्याक्कै कारवाही गरिहाल्नुहुन्छ। येशू पनि त्यस्तै हो, कसैको सारा संसारको लागि उहाँ मर्नुभयो, कसैको पनि नराम्रो काम गर्नु भएन। अब कृष्णले भनेको, कृष्णले गरेको 1600 गोपिनी अहिले राख्ने हो भनेदेखि अहिले त कस्तो हुन्छ होला। अनि महादेव अहिले त्यो नाङ्गै हिँडेको हामी देख्दा पढ्दछौँ, त्यस्तो अहिले तपाईँ हामी गऱ्यौँ भने कस्तो हुन्छ होला। तर प्रभु येशूले गरेको हरेक काम गर्दाखेरि यो युग, आउने युग, सारा युग कहिल्यै पनि लज्जित हुनु पर्दैन उहाँको चेलाले, कहिल्यै पनि। That is God. Okay, that is God. त्यसैले गर्दा हामी के गर्नुपर्छ, यो बाइबल भनेको परमेश्वरको वचन हो। बाइबल प्रयोग गरेर हामी बोल्छौँ भने हामी कहिल्यै गलत हुँदैनौँ, कहिले लज्जित हुनु पर्दैन। अनि इन्स्ट्रक्सनमा के गर्नुपर्छ, टिचिङका अब्जेक्टिभहरू राख्नुपर्छ, टु ग्रो इन नलेज, त्यो व्यक्तिलाई के सिकाउनु पर्छ त? हामी हाम्रो स्मल ग्रुपमा दुनियाँभरको वचन दिन्छौँ, त्यो वचन पनि दिने उद्देश्यहरू छैन हाम्रो। के मन लाग्यो मलाई प्रभुले यही देखाउनु भयो भनेर त्यही वचन दिन्छौँ। परमेश्वरसँग माग्नु जरुरी छ कि प्रभु यसलाई के वचन कुन प्रयोग गर्दाखेरि यो वृद्धि हुन्छ भनेर माग्दाखेरि परमेश्वरले to grow in knowledge of salvation, परमेश्वरमा त्यो माग्नुहोस् कुन वचनले मुक्तिको बारेमा उसलाई नलेज बढाउन सकिन्छ प्रभु भनेर माग्नुहोस्, परमेश्वरले त्यो वचन दिनुहुन्छ। हाम्रो उद्देश्य हुनुपर्दछ कि तपाईँको नयाँ जुन विश्वासी छ, नयाँ तपाईँको आफ्नो स्मल ग्रुपमा आउने विश्वासी छ, उसलाई सिकाउनु पर्ने कुरा चाहिँ के हो त भन्दा साल्भेसनको बारेमा नलेज दिने हो भने अर्को चाहिँ छ to develop greater trust in God, Jesus and Bible. तीनवटा कुरामा विश्वास गर्न सक्ने किसिमका वचनहरू दिनुहोस्, त्यो प्रकारको कुरा सिकाउनुहोस्। त्यसमा एउटा नलेज, अर्को ट्रस्ट भनिएको छ। ट्रस्ट चाहिँ तीनटा कुरा छ, गड, जिसस एन्ड बाइबल। हाम्रो उद्देश्य, हाम्रो टिचिङको उद्देश्य, हामी एउटा स्मल ग्रुपको लिडर भएको कारणले हाम्रो उद्देश्य यही हुनुपर्छ जसले गर्दा उनीहरू परमेश्वरमा वृद्धि हुँदै जान्छन्। They will never leave you, I guarantee. तेस्रो कुरा छ, हामीले के गर्नुपर्छ? Develop godly habits. त्यो डेभलप गडली ह्याबिट्स, उनीहरूको ह्याबिट कतिपय नराम्रो हुन्छ, कतिपय त्यो ह्याबिटहरू चाहिँ प्रभुमा आइसकेपछि सच्याउनु पर्ने हुन्छ। उसलाई सच्याउनलाई सहायता गर्नुहोस्। अनि उसले चुरोट खाने छ भनेदेखि बिस्तारै उसलाई चुरोट खानु हुँदैन भन्नेमालाई एकैचोटि कट नगर्नुहोस्, बिस्तारै बिस्तारै कटाउँदै लानुहोस्। अनि त्यसको साथसाथै तपाईँको पनि नराम्रो आफ्नो ह्याबिट छ भने त्यो पनि कट अफ गर्दै लानुहोस्, अनि उसलाई पनि कट अफ गर्दै लानुहोस्। तब मात्रै इफेक्टिभ प्रकारले हामी चेला बनाउन सक्छौँ। अर्को छ to develop Christ like character. अनि त्यसपछि अरे हामीले त्यो व्यक्तिलाई येशूको जस्तै चरित्र भएको व्यक्ति बनाउने उद्देश्य राख्नुहोस्। पाँचौँमा छ relationship, to improve relationship in your family and others. भनेको मतलब परिवारमा कसरी रिलेसनसिप राख्नुपर्छ, अरूलाई कसरी प्रेम गर्नुपर्छ, अनि छिमेकीहरूलाई कसरी प्रेम गर्नुपर्छ भन्ने बारेमा फोकस गरेर तपाईँ हामीले सिकाउन जरुरी छ। अनि त्यस्ता धेरै कुराहरू, धेरै समस्याहरूमा ऊ परेको हुन्छ। त्यो अहिले चाहिँ उहाँ दिदीले भन्नुभएको जस्तै, दिदी कि बहिनी भए पनि भनेको जस्तै, अनि समाजमा परेको समस्याहरू उहाँले अङ्कलहरूले बोलाउनु भयो, जानुभयो, नम्र भाषामा बोल्नुभयो, अनि उनीहरूले सोधे, नम्र भाषामा जवाफ दिनुभयो। It's a kind of improving or establishing the relationship with other people. तपाईँ हामीले पनि त्यो गर्नुपर्छ। त्यसपछि लास्टमा आएर इन्भल्भ गर्नुपर्छ। केमा इन्भल्भ? उसको एबिलिटी एक्सेस गर्नुहोस्, अनि उसको के भन्नुहोस्, कमिटमेन्ट एक्सेस गर्नुहोस्, अनि उसलाई टास्क दिनुहोस्। उसलाई एबिलिटी एक्सेस गर्नुहोस् र कम्युनिटी आस्क गर्नुहोस् र एसाइन गर्नुहोस् टास्क। त्यसको मतलब के हो त? मैले अस्ति भनिसकेको थिएँ, सबभन्दा पहिला उसको गिफ्ट बुझ्नुहोस्, उसले के गर्न सक्छ उसको एबिलिटी बुझ्नुहोस्, त्यसपछि उसलाई त्यो एबिलिटी अनुसार गर्नलाई कमिटमेन्ट सोध्नुहोस्। कतिजना त एबिलिटी हुन्छ, कमिटमेन्ट हुँदैन, कमिटमेन्ट डेभलप गर्नुहोस्, त्यसपछि त्यो कमिटमेन्ट अनुसारको काम दिनुहोस्, अनि ऊ मक्खै पर्छ। उसको आफ्नो क्षमता अनुसारको काम पाउँदाखेरि ऊ मक्खै पर्छ। कसैले मलाई नाच भन्यो भने म दुःखी हुन्छु, कसैले मनुलाई नाच भन्यो भने ऊ रमाउँदै नाच्छ। It's different. त्यसकारण we need to know, you need to know who is who. अहिले यो तपाईँहरूलाई पछि हामी दिन्छौँ, अनि यसमा आफ्नो स्मल ग्रुपमा छलफल गर्नुहोला। ओके, हामी अलिकति फास्ट जाँदैछौँ। तेस्रोमा आउँछ इक्विप। इक्विपको लागि प्यासेज छ मार्क 3:13-15। यसमा चाहिँ के छ? प्रभु येशू डाँडामा जानुभयो, मान्छेहरूलाई छान्नुभयो। के को लागि छान्नुभयो? Jesus went up on the mountain side and called to him those he wanted. And they came to him. He appointed 12 that they might be with him and that he might send them out to preach and to have authority to drive out demons. यसमा धेरै भर्बहरू छन्, यसमा धेरै पार्टिसिपलहरू छन्।
यसमा धेरै के भन्छ मेन भर्ब, यसमा एउटा मेन भर्ब पनि छ। अनि यसको बारेमा अहिले पछि हामी बाइबल स्टडी गर्दा यो टेक्निकहरूबाट थाहा पाउनेछौँ। तर यसबाट हामी के गर्नु छ, मान्छेहरूलाई इक्विप गर्ने कुराहरू हामी गर्नुपर्दछ। किन इक्विप गर्ने त यहाँ भन्दाखेरि यहाँ नै कुरा गरिएको छ। नम्बर 1, प्रभु येशूमा आउन। नम्बर 2, प्रभु येशूको लागि काम गर्न। नम्बर 3, मानिसलाई सेवा गर्न। That's all. यहाँ के भनिएको छ? जिसस वेन्ट अप, उहाँ जानुभयो, बोलाउनु भयो। किन बोलाउनु भयो? उहाँसँग रहन, spiritual realm, spiritual development, improve your spirituality. अनि त्यसपछि आएर उहाँले किन बोलाउनु भएको रहेछ त भन्दा पठाउन, गेट रेडी, गो आउटसाइड। किन पठाउनु भएको रहेछ त? To preach the gospel. अनि त्यसपछि अर्को कुरा के, त्यसलाई के भन्छ रहेछ त? Extend the kingdom of God, proclaim the word of God. त्यही हो। तेस्रो कुरा के रहेछ त भन्दा टु have the authority, अधिकार लिनलाई, अधिकार पत्र बुझ्नलाई। के को authority? To cast out the demons, शैतानहरूलाई नष्ट गर्ने अधिकार प्राप्त गर्नलाई आइज म त अधिकार दिन्छु भन्नुभएको रहेछ। It means अधिकार भनेको समाजमा जानु, समाजको सेवा गर्नु। अनि यसको उद्देश्य के हो त भन्दा to make committed disciples for Jesus Christ. Committed. यसको लागि पनि हामी सिधा जान मिल्दैन, यसको लागि पनि स्टेजहरू छन्। एउटा स्टेज छ मोडेल। अघि नै उहाँ पास्टर पावलले भन्दै हुनुहुन्थ्यो, यहाँहरूले पनि भन्दै हुनुहुन्छ character, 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 model yourself. सबभन्दा पहिला तपाईँले बनाएको जुन डिसाइपल हुन्छ त्यो डिसाइपललाई गर्न नलगाउनुहोस्, पहिला आफै गर्नुहोस्। उसलाई बसेर हेर्न लगाउनुहोस्। तिमी यहाँ बस, आनन्दले म के गर्छु त्यो हेर, कसरी सुसमाचार सुनाउँछु त्यो हेर, कसरी डिसाइपलसिप गर्छु त्यो हेर, कसरी वर्सिप सर्भिस चलाउँछु त्यो हेर, कसरी ड्रम बजाउँछु त्यो हेर, सबै तिमी बसेर हेर, रिल्याक्स एन्ड सिट हेर्ने। अनि तपाईँ मोडेल गर्नुहोस्, कसरी म जिउँछु त्यो हेर, कसरी म बोल्छु त्यो हेर, कसरी म खान्छु त्यो हेर। Everything you need to model in front of them. उनीहरूलाई त्यो देखाउनुहोस्। दोस्रो, यदि तपाईँले देखाउनुमा फेल हुनुभयो, खराब कुरो देखाउनु भयो भने उनीहरू खराबै हुनेछन्, it's for sure. दोस्रोमा छ एसिस्ट। त्यसपछि जे कुरो तपाईँले गरेर उनीहरूलाई देखाउनु भयो अनि उनीहरूलाई के गर्नुहोस् त भन्दा गर्न दिनुहोस् र उनीहरूलाई सहायता पनि गर्नुहोस्, सँगसँगै गर्नुहोस्। अब सँगसँगै कति हप्ता लाग्छ थाहा छैन, सँगसँगै गर्नुहोस्। तेस्रोमा एसाइन। अनि त्यसपछि भन्नुहोस्, भाइ तिमीले मैले गरेको हेऱ्यौ, तिमी र म सँगै पनि गऱ्यौँ, अब पालो तिम्रो, तिमी गर, एसाइन। त्यसपछि अर्को पनि छ लिभ भनेर म भन्छु, उसलाई छोडिदिनुहोस्। भनेको मतलब अधिकार दिनुहोस्। भाइ तिमीले मैले गरे देख्यौ, तिमीलाई सिकाएँ, तिमी अब गर, अब तिमी गर्न सक्छौ, अब तिमी यहाँको सम्हाल, म नयाँ ठाउँमा जान्छु। That is the missionary. त्यहीँ स्टक भएर नबस्नुहोस्। इम्पावर। इम्पावरमा चाहिँ के हो त भन्दा सशक्तिकरण भन्छ नि यसलाई। एकदम यो चाहिँ माओवादीले पनि बोल्ने एउटा भाषा हो। के भन्छ, सशक्त बनाउनु पर्छ भन्छ नि, सशक्त, एकदम कहीँबाट नडल्ने खालको के। यसको प्यासेज चाहिँ छ तपाईँको जोन 20:21। यसले भन्छ, again Jesus said, peace be with you, as the Father has sent me, I am sending you. यसमा के भनेको छ? प्रभु येशूले फेरि पनि भन्नुभएको कुरा छ, तिमीहरूलाई शान्ति होस्, जसरी मलाई मेरो फादरले, मेरो पिताले यहाँ संसारमा पठाउनु भयो, त्यही रीतिले, त्यही तरिकाले म तिमीहरूलाई पठाइराखेको छु। अब एम्पावर भनेको के हो? अब येशू कसरी आउनुभयो त संसारमा, त्यसमा हामीले एक्सप्लेन गर्नु पर्यो। के एक्सप्लेन गर्नु पर्यो त? संसार के भन्छ, स्वर्गको सबै छोडेर परमेश्वरको पुत्र भए पनि यो संसारमा आउनुभयो, सम्पूर्ण कुरा छोडेर हामी पनि त्यस्तै गरेर पिताको आज्ञा पालन गरेर आउनुभयो। अब उहाँले हामीलाई आज्ञा पालन गर भन्नुभएको छ, हामी पनि यस्तै गर्न पर्दछ।
त्यसकारण जसरी प्रभु येशूले यो संसारमा जुन चरित्रका साथ प्रभु येशूले यस संसारमा मानव जातिको सेवा गर्नुभयो, जसरी प्रभु येशूले यस संसारमा मानव जातिलाई मुक्तिको मार्गमा लानुभयो, जसरी प्रभु येशूले यस संसारका मानिसहरूलाई प्रेम गरेर अगाडि बढाउनुभयो, जसरी प्रभु येशूले यस संसारका मानिसहरू जसले उहाँलाई धिक्कार गर्थे, थुक्थे, कुट्थे र उहाँको विरोध गर्थे, त्यस्तो मानिसहरूलाई पनि उत्तिकै प्रेम गर्नुभयो। यतिसम्म कि उहाँलाई उहाँ क्रुसमा टाँगेर मर्ने बेलासम्म पनि उहाँले पितासम्म भन्नुभयो कि पिता, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूलाई माफी दिनुहोस्, तपाईँले माफी दिनुहोस् भनेर उहाँले भन्नुभयो र मर्नुभयो। ठिक त्यस्तै प्रकारले आज तपाईँ हामीलाई पनि प्रभु येशूले यस्ता सबै कुराहरू छोडेर, यस्ता सानातिना कुराहरूमा अल्झिन बन्द गरेर आज हामी ठुलो भिजनका साथ यो समाजको सेवाको लागि आज हामी अगाडि बढ्नु पर्दछ। र म यसो पनि भन्ने गर्दछु कि जसले प्रभु येशूलाई विश्वास गर्दछ र उहाँले भनेको मान्दछ, ऊ पक्का पनि यो संसारमा पनि सुखी हुनेछ र स्वर्गमा पनि ऊ सुखी हुनेछ। तर यदि जसले यो प्रभु येशूलाई विश्वास चाहिँ गर्दैन, उहाँको शिक्षा अनुसार अब ऊ जीवन जिउँछ भने ऊ यो संसारमा नामुद हुन्छ, प्रसिद्धि हुन्छ, स्वर्ग चाहिँ जान्छ कि जाँदैन अब थाहा छैन, अब त्यही डिस्कभर गर्नु पर्ला। त्यस कारणले यदि कोही विश्वास गर्दैन भने पनि यसो भन्नुहोस्, मैले तपाईँलाई कहाँ धर्म परिवर्तन गर्नु भनेको र? आफ्नो परमेश्वरलाई प्रेम गर्नु, आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्नु भने पो त मुद्दा कतिवटा छन् नि? झगडा पर्छ कि पर्दैन छिमेकमा? पर्छ हो। त्यो चाहिँ नगर्नु भनेको, कसैले तिमीलाई एक थप्पड गालामा हान्यो भने त्यसको लागि अर्को गाला पनि थापिदिनु भनेको के हो? झगडा नगर्नु भनेको होइन त। के यो सिकाउँदैमा धर्म परिवर्तन हुन्छ? यो गर्दैमा धर्म परिवर्तन हुन्छ? प्रभु येशूले त जम्मा भन्नुभएको कुरा के छ त भन्दाखेरि तिमीलाई जम्मा दुईटा नियम दिँदछु। एउटा नियम चाहिँ त्यो हो, परमेश्वरलाई आफ्नो परमेश्वरलाई आफ्नो सारा प्राणले प्रेम गर, सारा शरीर र सारा समझले प्रेम गर। र अर्को चाहिँ के हो भन्दा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यही नै प्रभु येशूले सिकाउनु भएको छ। के हो धर्म परिवर्तन हो? यही नै कुरा तपाईँ हामीले सिकाउनु जरुरी छ। यसको उद्देश्य हो to send the committed disciples to Jesus Christ, disciple of Jesus Christ to make many disciples. अब थोरै नै छ, लास्ट इम्पावर। इम्पावर भनेको के हो? हामीहरू पनि के गर्छौँ, इम्पावर त जा भन्छौँ, तर त्यसरी सिधै भनेर आउँदैन, यसको पनि स्टेज छ। गो फोर्थ, अर्को छ टिच, अर्को छ मेक डिसाइपल। अघिको मेन भर्ब यहाँ आएर टुङ्ग्यो। अब मेक डिसाइपल, अघि इभेन्जलाइजबाट मेक डिसाइपलमा स्टेज 3 मा आएर ठ्याक्क आएर बस्यो। तपाईँको इभेन्जलाइजबाट मेक डिसाइपलमा आइपुग्दाखेरि कति प्रक्रियाहरू गर्नु पर्यो, कति काम र कति सेवाहरू गर्नु परेको छ। गो फोर्थ भनेको उसलाई बोलाउने, हे भाइ तिमी आऊ भन्ने होइन, आफै जानुहोस्, उसलाई कन्भिनियन्ट पर्ने ठाउँमा जानुहोस्, अनि त्यसपछि उसलाई सिकाउनुहोस्, अनि चेला बनाउनुहोस्।